नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरेको छौँ र अब आउने दिनहरूमा बजारमा कस्तो र्याली आउन सक्छ र अब हामीले कस्तो स्ट्राटेजी पाउने त्यसको बारेमा चाहिँ आज हामी एकदमै मेन फोकस गर्ने नै छौँ। र आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र अब चाहिँ हामीले के गर्ने त, प्रोफिट बुकिङ गर्ने हो कि होइन अझै इन्ट्री गर्ने हो कि अथवा स्ट्रङ होल्ड गर्ने हो कि के देखिन्छ टेक्निकली हेर्दा र राजनीतिक माहौल के कस्तो भइरहेको छ त्यसको बारेमा पनि आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। आजको भिडियो पक्कै पनि एकदमै इम्पोर्टेन्ट हुनेछ र आज हामीले के के बाई सेल गऱ्यौँ त्यसको बारेमा पनि आज हामी डिटेल्समा कुरा गर्ने छौँ है त एभ्रिवान। र बजारमा हामी हेर्छौँ भने हामीले हिजोको भिडियोमा के भनेको थियौँ, जो जसले मेरो भिडियो फलो गर्नुहुन्छ हामीले हिजोको भिडियोमा के भनेको थियौँ भने यो एउटा बुलिस मारुबुजुको क्यान्डलको हाई, यो बुलिस मारुबुजो क्यान्डलको हाई पोइन्ट र यो बुलिस मारुबुजोको के छ यो लो पोइन्ट, यो हाई र लो पोइन्टको बिचमा जबसम्म बजार बस्छ त्यो भनेको चाहिँ हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ होइन। एउटा माइनर करेक्सनहरू आएको छ, जबसम्म यो लो 2580 भन्दा बजार मुनि जाँदैन तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन भनेर मैले तपाईँलाई के भनेको थिएँ, सधैँ नै भिडियोमा भनिरहेको थिएँ। र हामीले यो एउटा सानो राइजमा पनि बिस्तारै प्रोफिट बुकिङ गर्दै नबढेको स्टकहरूमा इन्ट्री गर्दै प्रोफिट बुकिङ गर्दै नबढेको स्टकहरूमा इन्ट्री गर्दै मैले तपाईँलाई एभ्री डेको मैले के गरिरहेको थिएँ होइन, ग्रुप स्टकमा के भइरहेको छ सबै कुराहरू भिडियोमा मैले अपडेट गराएको थिएँ। आज पनि पक्कै पनि अपडेट गराउने नै छु। र आज सबभन्दा इम्पोर्टेन्ट भनेको बजारमा आज हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डलले आजको बजारमा हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ बुलिस मारुबुजो र भोल्युमले एकदमै साथ दिएको छ। लगातार हामी हेर्छौँ भने कति दिन अगाडिको यो भनेको लगभग लगभग कति दिन अगाडिको भोल्युम छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 दिन लगभग लगभग भनौँ न एक महिनाको मार्केटको कारोबार, एक महिना अगाडिको भोल्युमलाई चाहिँ आज के भएको छ, मार्केटले जितेको छ। भनेपछि आजको भोल्युम भनेको चाहिँ एकदमै बेस्ट भोल्युम। र मैले तपाईँलाई के भनेको थिएँ, यो एउटा एरो दिएको थिएँ, यो एरोबाट चाहिँ बजार फर्किन सक्छ है। 2600लाई एकचोटि रिटेस्ट गर्न अस्तिको एउटा बढाइमा मैले के भनेको थिएँ भने 2 दिन अगाडि यो एउटा ग्रिन क्यान्डल त बन्यो तर यो ग्रिन क्यान्डलमा चाहिँ त्यस्तो स्ट्रङ मुभ छैन, एकचोटि अझै फेरि एकचोटि 2600को लेभलसम्म आउन सक्छ भनेर हामीले कुरा गरेको थियौँ। र 2600को लेभलमा आएर बजार के भएको छ, बाउन्स ब्याक भएको छ। एकदमै स्ट्रङ बुलिस मारुबुजो, माथि पनि विक बनाएको छैन, तलपट्टि पनि विक बनाएको छैन, एकदमै स्ट्रङ क्यान्डल बनेको छ। यो भनेको चाहिँ बजार अब यहीँबाट बाउन्स ब्याक सुरु भयो, यहीँबाट चाहिँ अब एउटा स्ट्रङ र्याली आउन सक्छ भनेर चाहिँ एजम्सन गरेको छ। र आजको क्यान्डल भनेको एकदम बेस्ट क्यान्डल र भोल्युमले पनि एकदमै साथ दिएको छ। भनेपछि अब आउने दिनहरूमा चाहिँ हामीले के गर्ने त होइन, अब आउने दिनहरूमा चाहिँ हामीले के गर्नु पर्यो भने र नयाँ आइपिओहरूमा जुन मुभ आइरहेको छ, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको नयाँ आइपिओहरूमा एकदमै स्ट्रङ र्याली आएको छ। अब नयाँ आइपिओहरूबाट बेचेर है, सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा भनेको नयाँ आइपिओहरूलाई चाहिँ सेल गरेर त्यसको पैसाले चाहिँ नबढेको स्टकहरूमा जुनमा प्लेयर फसेको स्टक र एउटा यसरी एउटा higher high higher low higher high बनाएर यसरी एउटा हायर लो बनाउन आएको यस्तो स्टकहरू जुन एकुमुलेसन भइरहेको छ त्यस्तो स्टकहरूमा चाहिँ हामी के गर्नु पर्यो, जानु पर्यो है। त्यस्तो स्टकहरूमा चाहिँ हामीले के गर्नु पर्यो, पैसा लगाउनु पर्यो, प्रोफिट बुक गर्ने। फेरि बढिरहेको छ अझै बढ्छ, योभन्दा पनि अझै माथि जान्छ भनेर तपाईँले छोडिदिनु भयो भने तपाईँले के हुन्छ, आज एक दिन गर्छ दुई दिन गर्छ, लास्टमा किनेको भन्दा पनि के हुनसक्छ, तल आइदिन सक्छ। त्यही भएर प्रोफिट बुकिङ पनि हामीले गर्न जान्नु पर्यो। र नयाँ आइपिओहरूमा एकदमै राम्रो र्याली आइरहेको छ, बिस्तारै 100% एक्जिट गर्ने होइन, 50% 70%। मैले ग्रुपमा पनि के भनेको थिएँ आज, 100% एक्जिट नगर्नु, प्रोफिट भएको स्टकमा 50-70% चाहिँ नयाँ आइपिओहरूबाट चाहिँ क्यास निकालेर नबढेको स्टकहरूमा इन्ट्री गर्नु। मेन फोकस भनेको मैले फाइनेन्स इन्डेक्समा दिइरहेको थिएँ होइन, फाइनेन्स डेभलपमेन्ट र हाइड्रो सेक्टरमा मैले तपाईँलाई फ्री ग्रुपमा पनि वाचलिस्टहरू, युट्युबमा पनि वाचलिस्टहरू दिएको थिएँ र त्यो स्टकहरू बेचेर चाहिँ त्यसमा सिफ्ट गर्नु भनेर भनेको थिएँ। र को कोले के के गर्नुभयो ठिकै छ, मार्केटमा राम्रो र्याली आइरहेको छ। र हामीले हिजोको भिडियोमा के भनेको थियो भने बेच्नको लागि आत्तिनु पर्दैन र स्ट्रङ बाइकको लागि पनि आत्तिनु पर्दैन। 50% क्यासमा अथवा एकदमै स्ट्रङ होल्ड गर्नु होला, 2580 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन, एकदमै स्ट्रङ होल्ड गर्नु होला भनेर मैले भनेको थिएँ। र बजार के भयो त 2600लाई रिटेस्ट गरेर 2580 भन्दा मुनि नगइकन त्यहीँबाट चाहिँ बाउन्स ब्याक भएको छ। भनेपछि पक्कै पनि बजारमा अब एउटा राम्रो र्याली आउनु सम्भावना एकदम धेरै छ। र 50% चाहिँ होल्ड गर्नु भएको छ अथवा 100% लोडेड गर्नु भएको छ अथवा 100% क्यासमा हुनुहुन्छ, अब आज पनि किन्नु भएन भने चाहिँ भोलिको बजार हेरेर आजको क्यान्डल बुलिस मारुबुजो क्यान्डलभन्दा माथिपट्टि होइन क्लोजिङमा योभन्दा माथिपट्टि सस्टेन भयो भने बजार अझै माथि जान सक्ने सम्भावना धेरै हुन्छ। तपाईँले भोलिको बजार हेरेर नबढेको स्टकमा चाहिँ पार्सल इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। र मैले तपाईँलाई 2 दिन अगाडि वाचलिस्टहरू दिएको थिएँ है, 2 दिन अगाडि मैले फेसबुक पेजमा पनि वाचलिस्ट दिएको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। फ्री ग्रुपमा पनि वाचलिस्ट दिएको थिएँ, युट्युबमा पनि वाचलिस्ट दिएको थिएँ। पहिलो वाचलिस्ट रहेको छ जिएफसीएल है, हामीले कतिमा किन्यौँ, 580 बिलोमा हाम्रो बाई भयो, हाम्रो 570-80को लेभलमा हाम्रो ग्रुपमा बाई भयो। र मैले तपाईँलाई युट्युबमा पनि दिएको थिएँ 580 बिलोमा चाहिँ पार्सली हेर्न सक्नुहुन्छ। गुडविल फाइनेन्स चाहिँ एकदमै राम्रो प्याटर्नमा खेलिरहेको छ, यसरी माथि जाँदै तल आउँदै यो प्याटर्नमा खेलिरहेको छ, यसलाई वाच गर्नु होला भनेको थिएँ। आज भोल्युमसहित ब्रेकआउट गरेको छ। हामी भोल्युम हेर्छ भने एकदमै स्ट्रङ भोल्युम आएको छ जिएफसिएलमा होइन, फन्डामेन्टल पनि ठिकै छ।
फाइनेन्समा धेरै भयो मुभ नआएको, जिएफसिएललाई चाहिँ वाच गर्न सक्नुहुन्छ भनेको थिएँ। जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो पक्कै पनि बधाई नै छ र ग्रुप मेम्बरहरूलाई पनि बधाई नै छ। त्यसै गरी एलबिबिएल मैले के भनेको थिएँ, हामीले धेरैचोटि बाई सेल गऱ्यौँ होइन, 440देखि 50को रेन्जमा एकदमै राम्रो र्याली आउनेछ अनि यो बक्सभित्र एकचोटि छिरेर त्यसपछि एउटा राम्रो राइज आउँछ भनेर भनेको थिएँ र जो जसले मेरो भिडियो हेरेर एलबिबिएल किन्नुभयो पक्कै पनि बधाई नै छ। र अर्को मैले एमइएचएलको यो चार्ट मैले यहाँनिर के भनेको थिएँ, बेस्ट बाइजन भनेको 420देखि 25को लेभल, फर्स्ट टार्गेट 500 र स्टप लस बिलो 400को राखेर मैले तपाईँलाई यो वाच लिस्ट दिएको थिएँ र आज 441को लेभलमा गएको छ भनेपछि जो जसले एमइएचएल लिनु भएको थियो सबैजनालाई मेरो भिडियो हेरेर बाई गर्नुभयो बधाई छ। र हाम्रो ग्रुप स्टकमा 420-25को रेन्जमा हाम्रो बाई नै भइरहेको थियो, हामी पनि प्रफिटमै छौँ है त। भनेपछि के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन होइन, एकदमै लसहरू मात्र भइरहेको छ र लस चाहिँ रिकभर गर्न एकदमै गाह्रो भइरहेको छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ, टेक्निकल जान्दा जान्दै पनि स्टकहरू बढिरहेको छैन, पर्फर्म गरिरहेको छैन अथवा टेक्निकल नजानेर एकदमै मार्केटमा लस मात्र भइरहेको छ भने चाहिँ तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ, हाम्रो प्रिमियम ग्रुपमा जोड्न सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँलाई केही नजानिकन लगानी गर्नुभन्दा केही जानेर सिकेर बुझेर लगानी गर्नुभयो भने पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुनेछ। र त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गर्नुभयो भने मसँगै बसेर बजार टाइममा कारोबार गर्न सक्नुहुन्छ। हाम्रो प्याकेजहरू छ, पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। सानो पैसाले तपाईँलाई आफ्नो ठुलो क्यापिटललाई जोगाउने र लसहरूलाई चाहिँ रिकभर गर्ने सम्भावना एकदमै धेरै हुनेछ। त्यसको लागि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ है त। र अब हामीले के गर्ने त? अब हामीले के गर्ने भने भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। भोलिको बजारमा यो जुन आजको क्यान्डलको आइ छ, यो आजको क्यान्डलभन्दा माथि कम्तीमा पनि 1 बजेदेखि 2 बजीसम्म सस्टेन भयो भने फेरि हामीले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। किन स्ट्रङ बाई भन्दाखेरि आजको भोल्युम हामी हेर्छौँ भने एकदमै भोल्युम राम्रो आएको छ होइन, भोल्युमले एकदमै राम्रो साथ दिएको छ, चुनावी माहौलमा तातिरहेको छ बजारमा अहिले चुनावी माहौल होइन, देशमा के भइरहेको छ, चुनावी माहौल तातिरहेको छ मार्केटमा। अब यो जनवरी महिना भनेको एउटा राम्रो र्याली आउने महिना हो, सबै एङ्गलबाट सबै पोजिटिभ छ मार्केट, त्यही भएर आत्तिनुपर्ने केही पनि छैन। र एकदमै लसमा हुनुहुन्छ भने एकदमै तपाईँहरूले के गर्नु पऱ्यो, एभरेज गर्नु पऱ्यो, होइन भने स्टकहरूलाई सिफ्ट गर्नु पऱ्यो। मैले तपाईँहरूलाई के भनेको थिएँ यत्रो दिन, यो साइडवेज मार्केटमा स्टकहरूले पर्फर्म गरेको छैन भने स्टकहरूलाई सिफ्ट गर्दा हुन्छ अथवा क्यासमा बस्दा हुन्छ भनेर मैले तपाईँलाई सधैँ नै भनेको थिएँ। र सबभन्दा इम्पोर्टेन्ट कुरा मैले के भनेको थिएँ भने यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट छ, एउटा फलिङ वेज प्याटर्नको ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्छ है, यो करेक्सन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनसक्छ भनेर हामीले पार्सल्ली इन्ट्री गरिरहेको थियौँ र आज पनि हाम्रो एकदमै राम्रो बाई भएको छ फाइनेन्स इन्डेक्समा। र जो जसले मेरो भिडियो हेरेर मलाई फलो गर्नुभएको थियो पक्कै पनि एकदमै तपाईँलाई राम्रो नै भइरहेको छ। यो फलिङ वेज प्याटर्नलाई के भएको छ, यसरी ब्रेकआउट गरेको छ, यसरी माथि तल माथि तल ब्रेकआउट गर्यो होइन, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ अब माथि जान खोजिरहेको छ भनेपछि हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2700को लेभल छ र त्यसलाई ब्रेकआउट गरेपछि त्यसपछि फेरि हाम्रो टार्गेट त्योभन्दा माथि छँदै नै छ। अहिलेको लागि सर्ट टार्गेट भनेको 2700को लेभल चाहिँ हामीले राख्न सक्छौँ। र एकचोटि हामी 1 आवरबाट हेरौँ, 1 आवरबाट हेर्दा के देखिरहेको छ। 1 आवरबाट मैले तपाईँलाई बिहानको भिडियो, हिजोको भिडियोमा पनि के अपडेट गराएको थियो भने यहाँनिर के गर्यो, यसले एउटा क्यारेक्टर चेन्ज गर्यो होइन, त्यसपछि यहाँनिर के गर्यो, स्ट्रक्चर सिफ्ट गर्यो। त्यसपछि यो जुन इन्टरनल करेक्सन थियो यहाँनिर के भयो, यो भनेको इन्टरनल स्ट्रक्चर यसरी lower low lower high lower low होइन, यहाँनिर क्यारेक्टर चेन्ज गर्यो, हायर हाई हायर लो यसरी माथि गयो। फेरि यहाँनिर इन्टरनल स्ट्रक्चरमा के गर्यो, लोवर लो लोवर हाई, त्यसपछि यहाँनिर क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि हायर लो बनाउन आएर यसरी माथि जान खोजिरहेको छ भनेपछि नेप्से 1 आवरबाट हेर्दाखेरि एकदमै पोजिटिभ छ, भोल्युम एकदमै राम्रो आएको छ। र अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको यही हो, जुन 2700को लेभल छ, यो लेभल चाहिँ हाम्रो के हुनेछ, टार्गेट हुनेछ। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा एउटा राम्रो मोमेन्टम आइरहेको छ, भोल्युमले साथ दिइरहेको छ, त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। 2700को लेभलमा फेरि एकचोटि हामीले केही लेभलमा थोरै थोरै प्रफिट बुक गऱ्यौँ भने फेरि एउटा सानो माइनर करेक्सनहरूमा हामीले इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। बजार जसरी चल्छ त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ। कुनै पनि स्टक किन्दाखेरि स्टप लस एकदमै टाइट राख्नुपर्छ, मैले भनि नै रहेको छु। र आज हामीले के गर्यौँ भने आज हाम्रो इन्ट्री भनेको जिएमएफआइएल हाम्रो अस्तिदेखि पनि इन्ट्री भएको थियो। जिएमएफआइएलमा आज हाम्रो के भएको छ, 440 बिलो 50 बिलो हाम्रो बाई भएको छ। त्यसै गरी अर्को एनएफएसमा हाम्रो इन्ट्री भएको छ। एनएफएस हामी हेर्छौँ भने लगभग लगभग आज कतिको लेभलमा हाम्रो बाई भएको छ, लगभग 20 बिलो 620 बिलो हाम्रो बाई भएको छ भनेपछि एनएफएस पनि एकदमै स्ट्रङ डिमान्ड जोनमा छ होइन, स्टप लस एकदम नजिक छ, यसमा चाहिँ हाम्रो इन्ट्री भएको छ। र ओभरअलमा बजार एकदमै पोजिटिभ छ र एकदमै धेरै लसहरू गुमाउनु भएको छ भने चाहिँ अब तपाईँले होइन केही न केही स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुन्छ। र अब हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दा के देखिन्छ भने एकचोटि हामी चेक गरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्डमा बजारले टच गरेको छ। अप्पर ब्यान्डलाई चाहिँ भोलि ब्रेकआउट गर्नुपर्ने हुन्छ। मिडल ब्यान्डलाई मैले के भनेको थिएँ अस्ति अस्तिको भिडियोमा, इन्ट्राडेमा मिडल ब्यान्डलाई ब्रेकडाउन गर्न सक्छ। हिजोको क्यान्डल ह्यामर क्यान्डल इन्ट्राडेमा मिडल ब्यान्डलाई ब्रेकडाउन गरिदियो, धेरैजनाले यहाँ स्टप लस पनि गर्यो होला, सेल गर्नुभयो होला होइन। स्मार्टफोनले के गरिदिन्छ, मिडल ब्यान्ड ब्रेकडाउन गरिदिन्छ, भोलिपल्टबाट बुम गरिदिन्छ मार्केट होइन, धेरै झुकाइदिरहेको हुन्छ स्मार्टफोनले। त्यही भएर मिडल ब्यान्ड ब्रेकडाउन भयो भन्दैमा चाहिँ हामीले आत्तिएर सेल गर्नु भएन। भोलिको बजारले चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो मोमेन्टम आउन सक्छ। अप्पर ब्यान्डलाई ब्रेकआउट गर्नु भनेको चाहिँ बजारमा एउटा स्ट्रङ र्याली चाहिँ अब आउँदैछ है भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा त हाम्रो बाई सिग्नल अलरेडी छ भनेर मैले भनि नै रहेको थिएँ। र स्ट्रङ बाई सिग्नल जिरो लाइनभन्दा माथिबाट स्ट्रङ बाई सिग्नल आएको छ एमएसिडीबाट होइन। यसबाट हामी एकदमै पोजिटिभ छौँ। एमएसिडीले जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिनु भनेको यो भनेको हामीलाई एकदमै पोजिटिभ कुरा हो होइन। एमएसिडीबाट बाई सिग्नल दिएको छ, एमएसिडीबाट हामी आत्तिनु पर्दैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा पनि एकदम राम्रो मोमेन्टम आइरहेको छ। 56को लेभलमा गएको छ। 60को लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी अरू इन्डिकेटर पनि हेरौँ। आज अरू इन्डिकेटर हामी हेर्छौँ भने एमएससी इन्डिकेटर हेरौँ, एकदमै इम्पोर्टेन्ट इन्डिकेटर छ एमएससी। एमएससी भन्दा क्यान्डल आज माथि गएको छ, योभन्दा माथि जानु भनेको एकदमै बजारमा पोजिटिभ सेन्टिमेन्ट देखिनु हो। त्यसै गरी हामी अर्को सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्डले के सङ्केत दिइरहेको छ? अब इन्डिकेटर चाहिँ खासै अब हामी फलो चाहिँ गर्दैनौँ, त्यही पनि आज के देखाइरहेको छ एकचोटि हामी चेक गरौँ। इन्डिकेटर वाइज सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको छ। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडले के सिग्नल दिइरहेको छ? इचिमो क्लाउडले फ्युचर ग्रिन देखाइरहेको छ, क्लाउडभन्दा भित्र गएको छ। क्लाउडभन्दा माथि यदि भोलिको बजार सस्टेन भयो भने चाहिँ एकदमै राम्रो र्याली आउँछ, किनकि यहाँ पनि के भयो, क्लाउडभन्दा माथि गयो होइन, क्लाउडभन्दा माथि गयो, रिटेस्ट गर्यो, त्यसपछि यसरी एउटा बुम भयो, मार्केटमा र्याली आयो। क्लाउडभन्दा माथि गयो भने चाहिँ के हुन्छ, इचिमो क्लाउडबाट चाहिँ एकदमै मार्केटमा पोजिटिभ माहौल चाहिँ सिर्जना हुनेछ। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। भोलिको बजारमा यदि इन्ट्री गर्नुभएको छैन, 100% लोडेड हुनुहुन्छ भने भोलिको बजार हेरेर फेरि पनि तपाईँले इन्ट्रीको पोजिसन लिन सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट भनेको हाइक्यानाचीबाट हेरौँ। हाइक्यानाचीबाट हामी हेर्छौँ भने हाइक्यानाचीले पनि अहिलेसम्म बाई सिग्नल दिएको छ, अहिलेसम्म सेल सिग्नल दिएको छैन। यसबाट पनि हामी एकदमै पोजिटिभ छ। ओभरअलमा प्राइस एक्सन हामी हेर्छौँ भने एकदमै पोजिटिभ छ। र यहाँनिर आइसिटीबाट हेर्छौँ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, क्यारेक्टर चेन्ज गरेपछि एउटा राम्रो एफबिजीमा आएर चाहिँ के भएको छ, यसरी बाउन्स ब्याक भएको छ। हाम्रो चार्ट भनेको यही नै थियो, हामीले यही नै एक्सपेक्ट गरेको थियो, त्यही अनुसार नै चलिरहेको छ। ठिकै छ, केही भएन। मार्केट जसरी चल्छ हामी पनि त्यसरी नै चल्नु पऱ्यो। मार्केटमा करेक्सन आयो भने हामीले पनि प्रफिट बुक गर्नु पऱ्यो। मार्केट बटममा आएको छ भने पार्सली एकुमुलेसन गर्नु पऱ्यो। स्ट्रङ बाई गर्नु हुँदैन मैले भनि नै रहेको थिएँ र आजबाट चाहिँ हामीले केही लेभलमा अलिक स्ट्रङ बाई चाहिँ गर्न थालेको छौँ। भोलिबाट भोल्युम आउन थाल्यो भने फेरि हामीले स्ट्रङ बाईको लागि चाहिँ पोजिसन लिने छौँ। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। अब हामी जाउँ एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो फ्री ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तपाईँहरूले डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुपको लिङ्क छ, तपाईँहरूले यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने हाम्रो बिग बुललाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। बिग बुललाई फलो गर्नुभयो भने धेरै वाचलिस्टहरूदेखि लिएर बजारमा अपडेटहरू तपाईँले धेरै कुराहरूको अपडेटहरू तपाईँले पाउनुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो बिग बुललाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ। यसको पनि लिङ्क तपाईँले युट्युब च्यानलमा यहाँनिर डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुप र फेसबुक पेजको लिङ्क तपाईँले देख्न सक्नुहुन्छ है त। अब एकचोटि हामी सरस्वती सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि सुरुमा एकचोटि हामी हेरौँ, सुरुमा हामी एकचोटि हाइड्रो सेक्टरबाट हेरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने के देखिरहेको छ? हाइड्रो सेक्टर एकदम राम्रो सेन्टिमेन्ट देखिरहेको छ। यो जबसम्म ब्रेक हुँदैन तबसम्म आत्तिनु पर्दैन है भनेर मैले सधैँ नै भनिरहेको थिएँ। र एउटा स्ट्रङ डिमान्ड जोनबाट के भएको छ, हाइड्रोमा मोमेन्टम आएको छ। यो लेभललाई ब्रेकआउट गर्यो भने अझै एउटा राम्रो र्याली आउनेछ। यो लेभल हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ र हाइड्रो सेक्टरमा एकदम राम्रो देखिरहेको छ। त्यसै गरी फाइनेन्स हेरौँ, सबभन्दा इम्पोर्टेन्ट अहिलेको लागि फाइनेन्स छ, किनकि फाइनेन्समा मुभ आएको छैन धेरै भयो र आज फाइनेन्समा राम्रो भोल्युम आएको छ, एकदमै स्ट्रङ बुलिस क्यान्डल फर्मेसन गरेको छ। फाइनेन्सको मैले अस्ति चार्ट तपाईँलाई युट्युबमै हालिदिएको थिएँ, यहाँनिर यसको लिक्विडिटी यहाँ स्विप गरेको थियो र यहाँनिर राम्रो एउटा एफबिजी थियो। यो लेभलबाट चाहिँ एउटा बाउन्स ब्याक आउन सक्छ भनेको थियो, यही लेभलबाट बाउन्स ब्याक आएको छ। फाइनेन्स इन्डेक्स पनि अहिलेको लागि हामी हेर्छौँ भने यो रेजिस्टेन्स लेभलहरूसम्म हामीले टार्गेट सेट गर्न सक्छौँ। 2440को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै स्ट्रङ भोल्युमसहित मुभ आएको छ। डेभलपमेन्ट ब्याङ्कले पनि यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ। यो एउटा माइनर रेजिस्टेन्स लेभल थियो, यो लेभलहरूलाई ब्रेकआउट गरेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो र्यालीको हामीले एक्सपेक्ट गर्न सक्छौँ। लाइफ इन्सुरेन्स हामी हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्समा पनि होइन बिस्तारै मोमेन्टम आउनु खोजिरहेको छ, भोल्युम अलिक ड्राई नै छ। लाइफ इन्सुरेन्सको हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको यो लेभल छ, 13,400को लेभल। यो लेभल हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ हामी हेर्छौँ भने नन लाइफ पनि अब बढ्नको लागि एकदमै रेडी पोजिसनमा छ, भोल्युम एकदमै राम्रो आएको छ। नन लाइफ पनि बढ्नको लागि एकदमै रेडी नै छ। हामीले नन लाइफमा पनि बिस्तारै हेर्नुपर्ने बेला आएको छ। यो ट्रेन्ड लाइन जबसम्म ब्रेक गर्दैन नन लाइफमा पनि हामी आत्तिनु पर्दैन। नन लाइफ पनि अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ। सबै सेक्टरमा बिस्तारै मुभ आइ नै रहेको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। धन्यवाद गुरु हजुरलाई भन्नुभएको छ, thank you so much Bir Rahul sir, thank you so much sir. SNLI बाइजोन भन्नुभएको छ, welcome sir. SNLI बाइजोन हामी एकचोटि हेरौँ।
एसएनएलआईको हामी बाइजोन हेर्छौँ भने एसएनएलआई बाइजोनमै छ सर है। एसएनएलआई लाइफ इन्सुरेन्समा खासै मुभ आएको छैन आज, भोलिबाट मुभ आउन सक्छ। यो लेभल भनेको बाइजोन हो, तपाईँले 450को लेभलतिर आयो भने एसएनएलआईलाई वाच गर्न सक्नुहुन्छ। अपीको भनिदिनुहोस् न भन्नुभएको छ, अपी एकदम बेस्ट छ सुरज सर है। अपी, एकेपिएल, एएचपिसी एकदमै राम्रो छ होइन, अपीलाई होल्ड गर्नु होला। ओएमपिएल सेलिङ टार्गेट भन्नुभएको छ, ओएमपिएल हेरौँ एकचोटि हामी। ओएमपिएल हामी हेर्छौँ भने ओएमपिएलमा के देखिरहेको छ, ओएमपिएलमा पनि राम्रो राइज आएको छ होइन। ओएमपिएल अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल जुन एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभल तपाईँले वाच गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँको 1400देखि 1440को लेभल छ अनि यो लेभलमा गएर केही करेक्सन भोलि आउन सक्छ यो लेभलमा होइन। त्यसलाई ब्रेकआउट गरिसकेपछि एउटा माइनर करेक्सनहरू आएर एउटा हायर लो बनाउन आएर यो लेभलसम्म 1600सम्मको तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है। एसएडिबिएलको एनालाइसिस, एनआरएमको एनालाइसिस भन्नुभएको छ। एसएडिबिएल हेरौँ एकचोटि हामी, एसएडिबिएलमा के देखिन्छ। एसएडिबिएल हेर्छौँ भने एसएडिबिएलमा आज एकदम राम्रो मुभ आएको छ, लगभग 12 पोइन्टले बढेको छ। एसएडिबिएल एकदम राम्रो छ, होल्ड गर्नु होला है। तपाईँको यो लेभलसम्म एकचोटि एसएडिबिएलले टार्गेट हिट गर्न सक्छ। यो लेभल भनेको 430को लेभल छ, एकचोटि 430को लेभलसम्म जान सक्छ है। एनआरएम भन्नुभएको छ, एनआरएम पनि राम्रो छ, होल्ड गर्नु होला है। एनआरएम पनि एकदमै राम्रो छ, स्टक एकदमै बटममा छ, बिस्तारै मोमेन्टम आउन खोजिरहेको छ, एकुमुलेसन राम्रो छ, एनआरएमलाई पनि मस्ट वाचमा राख्दा हुन्छ है। सानबी ओएमपिएल सेल टार्गेट मैले नयाँ नयाँ आइपीहरूमा पार्सली प्रफिट बुक गर्नु होला भनेर भनि नै रहेको छु, होल्ड गर्नु होला। युएसएलबीको सेल टार्गेट भन्नुभएको छ, युएसएलबी हेरौँ एकचोटि हामी। युएसएलबीको सेल टार्गेट भनेको तपाईँले युएसएलबीको अहिलेको लागि सेल टार्गेट भनेको यो लेभल छ, तपाईँको 1800सम्मको तपाईँले टार्गेट लिन सक्नुहुन्छ, बजारले साथ दिनु पऱ्यो है। दादा यो सानबीको के छ खबर भन्नुभएको छ, भोलि बिस्तारै प्रफिट बुक गर्नु है, प्रफिट बुकलाई हेर्नु होला है। पिएमएलाई बाई जोन भन्नुभएको छ, पिएमएलाई हेरौँ एकचोटि हामी। पिएमएलआई लाइफ इन्सुरेन्समा सबभन्दा लो क्याप पिएमएलआई हो, यसमा अलिक चाँडै मुभ आउँछ लाइफ इन्सुरेन्समा है, आज राम्रो बढेको रहेछ। पिएमएलआई राम्रो छ, होल्ड गर्नु होला है। पिएमएलआई एकदम राम्रो देखिरहेको छ, होल्ड गर्नु होला है। बाइजोनको लागि चाहिँ अब अलि माथि नै गएको छ, अब योभन्दा अरू नबढेको हेरौँ न है। पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ एकचोटि हामी, पिपिएलमा के देखिन्छ। पिपिएल त हाम्रो पार्सली इन्ट्री नै छ सर है, पार्सली हाम्रो इन्ट्री नै छ, एकदमै एकदमै राम्रो जोनमा छ। पिपिएलमा पनि राम्रो मुभ आउँछ, यो लेभल भनेको एकदमै स्ट्रङ डिमान्ड जोन छ होइन। पिपिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ, लगभग लगभग यो लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँको 370को लेभलसम्म है, 370को लेभलसम्म तपाईँले पिपिएललाई चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है। बिएफसी एन्ड जेएफएल भन्नुभएको छ, बिएफसी एन्ड जेएफएल हेरौँ हामी। बिएफसी एन्ड जेएफएल फाइनेन्समा बिस्तारै मुभ आउँछ है, फाइनेन्समा बिस्तारै मुभ आउँछ। बिएफसी छ भने होल्ड गर्नु होला, बढ्नको लागि एकदमै राम्रो जोनमा बसिरहेको छ। यो लेभलसम्म तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ, 510को लेभल तपाईँले माइनर रेजिस्टेन्स लेभल छ, त्यो लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। Sampada buy range and sell target and condition भन्नुभएको छ। सम्पदा हेरौँ एकचोटि हामी। सम्पदा हामी हेर्छौँ भने सम्पदामा के देखिरहेको, सम्पदा बाई जोनमै छ सर, एकदमै स्ट्रङ डिमान्ड जोनमा छ, बाई जोनमै छ। अब माइक्रो फाइनेन्समा मुभ आयो भने यसमा पनि राम्रो मुभ आउँछ है। मोबाइल 735को बाई थियो, के गरेछ, नयाँ आइपीहरूमा मुभ आइरहेछ, वेट गर्ने सेल भन्नुभएको छ। नयाँ आइपीहरूमा मुभ आइरहेको छ, बिस्तारै प्रफिट बुक गर्नु है। अप्पर बाइङ प्राइस भन्नुभएको छ, अप्पर बाई जोनमै छ सर है, एकदमै सस्तो स्टक छ, अब रिस्क कम छ है। NLIC buy range and serve condition भन्नुभएको छ, एनएलआइसी हेरौँ एकचोटि हामी, एनएलआइसी पनि राम्रो छ है। एनएलआइसी हामी हेर्छौँ भने एनएलआइसी हामी लाइफ इन्सुरेन्समा एनएलआइसी पनि एकदम राम्रो छ, बाई जोनमै छ, मुभ आएको छैन है। यो लेभल भनेको एउटा बेस्ट बाई जोन नै हो, तपाईँले भोलिको बजार हेरेर पार्सली हेर्न सक्नुहुन्छ है। सर टिटिएलाई के कतिमा सेल गर्ने भन्नुभएको छ, नयाँ आइपीहरूमा बिस्तारै प्रफिट बुकिङ है, 50-70% गर्दै पार्सली प्रफिट बुक गर्दै जानु होला। साहस ऊर्जा बाई गर्दा कस्तो होला, डिटेल्स एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। साहस ऊर्जा फन्डामेन्टल एकदम बेस्ट छ राजन सर, तपाईँले यसमा आत्तिनै पर्दैन होइन, यसको बोनस क्यापेसिटी पनि राम्रो छ, तपाईँले यसलाई सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मलाई एकदम बेस्ट छ है। सर एलबिबिएल 454तिर इन्ट्री भयो, के छ अवस्था भन्नु, एलबिबिएल बुम सर, मैले सधैँ नै भनिरहेको छु, एलबिबिएलमा प्लेयर लागिरहेको छ, बुम है। नमस्ते सर, एमएचएलको सेल टार्गेट होल्ड कि सेल भन्नुभएको छ, एमएचएल होल्ड सर है, बजारमा मुभ आइरहेको छ, एमएचएल होल्ड गर्नुलाई। एमएचएल हामीले अस्तिदेखिबाट भनि नै रहेको थियौँ, एमएचएलमा राम्रो मुभ आउन सक्छ होइन, राम्रो छ स्टक, यसमा राम्रो मुभ आउन सक्छ भनेको थियौँ, आज राम्रो मुभ आएको छ, एमएचएललाई होल्ड गर्नुलाई है। बिएसडिसी बाई गर्दा होला भन्नुभएको छ, ठिक छ सर, बिएसडिसी राम्रो छ, बजार हेरेर पार्सली है। सर केपिसिएल 550को बाई छ, बोनस 7%को कारणले एडजस्ट भएको, के गर्ने, सेल गर्ने के गर्ने भनेर केपिसिएल फन्डामेन्टल बेस्ट स्टक छ, त्यो कुरा पनि याद गर्नु पऱ्यो है। फन्डामेन्टल बेस्ट स्टक अहिले सेल गर्ने होइन, ढुक्कले होल्ड गर्नु है, राम्रो छ है। प्योर अझै कति होल्ड गर्ने सर भन्नुभएको छ, प्योर अब भोलिबाट बिस्तारै प्रफिट बुक गर्नु है। एफएमडिबिएल 875मा बाई गरेको धेरै लस छ, के गर्ने भन्नुभएको छ, एफएमडिबिएल हेरौँ हामी। एफएमडिबिएल हामी हेर्छौँ भने एफएमडिबिएल एकदम राम्रो डिमान्ड जोनमा छ, अब धेरै नै लस छ भने एभरेजिङ गर्ने सही ठाउँमा आएको छ होइन, तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। माइक्रोमा मुभ आयो भने यसमा राम्रो मुभ आउँछ है। एसबिआई सेल टार्गेट भन्नुभएको छ, ब्याङ्कको होल्डै गर्नु सर अहिले है।
दादा एसवाई प्यानललाई के गर्दा होला, होल्ड कि सेल भन्नुभएको छ। एसवाई प्यानल म अहिलेसम्म होल्ड नै छु है। एसवाई प्यानल हेरौँ एकचोटि हामी, एसवाई प्यानल एकचोटि हामी हेरौँ। एसवाई प्यानल अहिलेसम्म मैले पनि होल्ड नै गरिरहेको छु, आइपीहरू परिरहेको छ, स्ट्रङ होइन, स्ट्रङ मुभ आइरहेको छ अहिलेसम्म, स्ट्रङ र्याली आइरहेको छ, होल्डै गर्दा राम्रो है। जबसम्म ठुलो रेड क्यान्डलमा बुलिस बियरिस फर्मेसन क्यान्डल हुँदैन, बियरिस क्यान्डल फर्मेसन हुँदैन, तबसम्म आत्तिनु पर्दैन। अहिलेसम्म राम्रै भोल्युममा माथि गइरहेको छ, प्लेयरहरू लागि नै रहेको छ, त्यस्तो आत्तिनु पर्दैन है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्ने नै छौँ। सबैजनाले आफूले मनमा लागेको कुराहरू छ भने सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँहरूको पोर्टफोलियोमा कस्तो स्टकहरू छ, आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूको बारेमा तपाईँलाई कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि मैले सधैँ नै भनिरहेको छु, बजार एउटा फलिङ वेज प्याटर्नमा ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गर्न आएको हो। यो करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटी हो र यो बुलिस मार्बुजो क्यान्डलभित्र क्यान्डलहरू बन्नु भनेको त्यो भनेको एउटा बाइङ अपर्च्युनिटी हुनेछ। 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन सेलको लागि भनेर सधैँ नै भनिरहेको थिएँ। र जो जसले मेरो भिडियो फलो गर्नुभएको छ पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल नै भइरहेको होला। मैले दिएको वाचलिस्टहरूले पनि एकदम राम्रो पर्फर्म गरिरहेको छ। एलबिबिएल मैले 3-4 चोटि नै भयो मैले दिएको वाचलिस्ट, आज पनि त्यही रेन्जमा गएर बाउन्स ब्याक भएको छ होइन। जो जसले लिनुभयो बधाई नै छ। र मैले जिएफसिएल हिजो अस्ति भर्खरै मैले तपाईँलाई जिएफसिएल पनि होइन, यो जिएफसिएल एमएचएल 2-3 दिन अगाडि मैले वाचलिस्ट दिएको थिएँ र फेसबुक पेजहरूमा पनि हालिदिएको थिएँ। जो जसले लिनुभयो ठिकै छ। र भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। आजसम्म ठिकै छ, बजारमा राम्रो र्याली आइरहेको छ, आज भोल्युमसहित र्याली आएको छ। भोलिको बजारमा के हुनु पर्यो भने आजको बुलिस मारुबोजु क्यान्डलभन्दा भोलिको क्यान्डल के हुनु पर्यो भने माथि सस्टेन हुनु पर्यो र भोल्युमले साथ दिनु पर्यो। त्यसपछि हामीले 2700 भन्दा माथिको चाहिँ टार्गेट सेट गरेर फेरि पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। ठिकै छ, ओभरअलमा बजार पोजिटिभै छ, सबै चुनावी माहौल चलिरहेको छ, जनवरी र्यालीको महिना होइन, टेक्निकली पनि एकदम राम्रो जोनमा सबै एङ्गलबाट पोजिटिभै छ, आत्तिनु पर्ने केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र जो जो हाम्रो प्रिमियम ग्रुपमा जोडिनु भएको छैन मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हामी बजार टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा टेक्निकल केही पनि आउँदैन र एकदम धेरै लस मात्र गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने वाट्सएपमा जोइन गर्न सक्नुहुन्छ। ठिकै छ, आजको लागि हामी यति नै गर्नेछौँ। बाँकी कुराहरू हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।